आमा, बाख्रा पनि यतै बान्नुहुने रहेछ त है?
यति बस्छ।
कतिवटा छन् बाख्रा?
5वटा छ।
5वटा है?
साना नानीसित।
ए, कुखुरा पनि पाल्नु भएको रहेछ है?
छ।
ए, बाख्राको लागि त छुट्टै खोर बनाए पनि हुन्छ त आमा।
हुन टुकेर केले बनाउने,
ए, राति त सताउँछ होला त बाख्राले।
भट्किँदै भट्किँदै गएको छ त्यही पनि।
ए, आमा यो सानो ठेकीमा चाहिँ के राख्नुहुन्छ नि?
के राख्ने, कहिले कहिले तेल सेल
ए, यसमा तेल राख्नुहुन्थ्यो है?
तेल राख्ने।
ए, सानो रहेछ है, चिटिक्क परेको।
सानो छ।
नमस्कार, तपाईँ सबै दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। एकदमै विकट ठाउँमा आएको छु। वरपर कुनै घर छैनन्, जङ्गलै जङ्गल छ। त्यस जङ्गलको बिचमा चाहिँ एकजना बेसहारा आमा बस्नुहुन्छ, जो बुढेसकाल वृद्ध भइसक्नु भएको छ, तर पनि मेहनत गर्दै सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। र यस्ता विकटमा रहेका विभिन्न दुःखका भिडियोहरू चाहिँ वास्तविक खबरमा आइरहेको छ है। सबैलाई म आग्रह गर्न चाहन्छु, लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। म तपाईँलाई देखाइरहेको छु र उहाँको घरतर्फ जाँदैछु। सानो खरले छाएको घर छ, माथि सोलर पनि देख्न सक्नुहुन्छ र घरमा चाहिँ आमा छोरा मात्रै हुनुहुन्छ अरे भन्ने खबर पाइसकेपछि म आएको छु। आमा नमस्कार, आरामै हुनुहुन्छ?
आराम।
ए, आमाको नाम भन्नुहोस् त।
कुसुमा देवी।
कुसुमा देवी है। कति वर्ष पुग्नुभयो?
81।
ए, 81 वर्ष पुगिसक्नुभयो है। अनि घरमा कतिजना हुनुहुन्छ?
यो आमा छोरा।
ए, आमा छोरा मात्रै हुनुहुन्छ है। सबै कति छोराछोरी जन्माउनु भयो तपाईँले?
मैले 11वटा।
ए, 11वटा है। 11जना सन्तानको आमा हुनुहुन्छ। अझै पनि जोसिलो। अनि त्यसपछि एक्लो घर छ, वरपर प्राय घर छैनन् होइन, एक्लै दुःख गर्नुभएको छ।
छैन।
अनि बाख्रा पनि पाल्नु भएको रहेछ आमाले त?
पालेको छु।
कतिवटा छन्?
5वटा छ सेनासित।
ए, 5वटा छ। तपाईँ यो प्युठानमै जन्मिनु भयो कि अन्तबाट बसाइ सरेर आउनुभयो आमा?
जन्मिन त माइतपातिर हो, या घर हिँडी हो।
माइत कुन ठाउँ आमाको?
उ त्यो केप।
ए, केप भन्ने ठाउँ है। त्यो पनि प्युठान जिल्ला पर्छ?
प्युठानै पर्ला।
प्युठान पर्छ है। अनि तपाईँको श्रीमान चाहिँ कहिले बित्नु भएको?
अहिले वैशाख 7 वर्ष भयो।
के बिरामी हुनुभएको थियो?
सास बढ्ने ठोकेर।
ए, सास दम बढ्ने थियो है। अनि आमा यस्तो जङ्गल बिचमा बस्नुहुन्छ, बाटो पनि माथि रहेछ, केही सामान किन्नु पर्यो भने अनि बिरामी भएपछि कसले लैजान्छ?
कसो गरौँ त, मेरो माया भएको यस्तै।
ए, आफै एक्लै जानुहुन्छ है?
एक्लै जाने।
सामान किन्न, तरकारी किन्न, चामल किन्नको लागि एक्लै जानुहुन्छ?
एक्लै तैती छ र दोकान तैती आछ तैती।
हजुर। पहिले अब तपाईँ यहाँ बस्दाखेरि त पसल त थिएन होला?
छैन थो।
धेरै दुःख पाउनुभयो है?
दुःख त के छ।
अझै पनि धेरै दुःख छ। अलिकति विगतका कुरा गरौँ। भागेर कि मागेर गर्नुभयो विवाह चाहिँ?
मागेर 13 वर्षको।
ए, त्यति बेला चाहिँ 13 वर्षकै उमेरमा विवाह गर्नुभयो है?
बिहा भएको।
अहिले त सरकारले बाल विवाह गर्नेलाई पनि कानुनी कारबाही गर्ने प्रक्रिया चलाएको छ होइन?
हो।
पहिले चाहिँ अब सानैमा बिहे गर्ने हुन्थ्यो है आमा?
पहिला सानैमा।
तपाईँको यो अवस्था देखेर चाहिँ मलाई धेरै नै दुःख लाग्यो है। त्यही भएर अब मैले गर्नुपर्ने सहयोग चाहिँ अब योभन्दा अगाडि पनि धेरैलाई चाहिँ सहयोग गरेको छु होइन, तपाईँले पनि थोरै सहयोग गर्छु है त। हुन्छ, खुसी हुनुहुन्छ नि?
खुसी नभए
ल ठिक छ। बेसहारा व्यक्तिलाई चाहिँ हाम्रो थोरै भए पनि सहयोगको खाँचो छ, त्यसैले आमालाई चाहिँ यो है त हुन्छ। ल
सम्झिरहनु भयो।
हवस्, धन्यवाद है। अब यो जति पनि भिडियो हेर्नुहुन्छ नि, विदेशमा भएका दाजुभाइ दिदीबहिनी उहाँहरूले पनि सहयोग गर्न चाहेपछि सहयोग गर्नुहुन्छ है। अनि गोरुहरू पाल्नु भएको छ कि छैन आमा?
छैन।
आफै बारी खन्नुहुन्छ?
त्यो मान्छे ल्याउने हो, कोही कोही आफै खन्ने हो।
ए,
गोरु त थो मरेर सक्यो।
अनि के काम गरेर पैसा कमाउनुहुन्छ आमाले?
के काम गरौँ, त्यही तल गाविसबाट त्यही दिन्छन् के।
वृद्ध भत्ता पाउनुहुन्छ है। छोरा चाहिँ अलिकति अशक्त पनि हुनुहुँदो रहेछ होइन?
छ।
छोराले पाउनुहुन्छ कि पाउनुहुन्न गाविसबाट?
वर्ष 4 एकटा दिएको हो, त्यहाँदेखि फेरि काटिदिएछ मेरो।
ए, 4 वर्ष दिनुभयो फेरि रोक्नुभयो है? किन रोक्नुभयो भन्नु भएन?
कुनै कोहीले के भन्नु कि अब लाइने चुक्री गर्ने मान्छे थुप्रै हुन्छन्।
हजुर हजुर
त्यसैले अहिले फेरि लेखाउने लेखाउने भन्थ्यो
हजुर।
र गएको छैन।
अहिले फेरि पाउने लेखाउने भन्थे, त्यहीले गएको छैन।
एकदम यो चाहिँ एकदम दुःखको अवस्था छ। र कुखुराहरू पनि पाल्नु भएको रहेछ होइन? यो बुढेसकालमा पनि धेरै जाँगर गर्नुहुन्छ। अनि हातखुट्टा दुख्छन् होला आमा है?
दुख्छ त कहिले बेला।
अब पहिले पनि काम गर्नुभयो, अहिले पनि काम गर्दै हुनुहुन्छ, यो अवस्थासम्म एकदमै तपाईँको दुःख चाहिँ छ। पहिले आमा पैसो हुन्थ्यो नि, कति कतिका हुन्थ्यो?
अब 4 पैसा सुक्का, 12 पैसा, 5 पैसा, तिनी राता पैसा।
सामान चाहिँ कति कतिको आउँथ्यो आमा?
सामान त अब त्यतिखेर त सोइलो थियो, अन्न सुकापाती थियो, मोहरपाती थियो,
ए ए ए जस्तो 1 किलो घिउ किन्नु पऱ्यो भने कतिमा आउँथ्यो?
पाठीबाट हो, किलोको थाहै छैन थियो।
ए ए ए घिउ पनि एक पाथी?
एक पाठी, जेबाट नि एक पाठी, मानाबाट पाठीबाट, किलोको थाहै छैन थियो,
ओहो। ए ए पहिले चाहिँ माना पाथीको प्रचलन थियो है, किलो भन्ने थिएन।
त्यही थियो, छैन थियो।
ए अनि मासु कसरी लिनुहुन्थ्यो त?
मासु पनि त्यही हो, त्यही हो।
सुक्खुको है? ए अनि जस्तो तपाईँको श्रीमानले चाहिँ कति रुपियाँमा काम गरेको थाहा पाउनुहुन्छ तपाईँले? जस्तो काम गर्दाखेरि कति रुपियाँ ज्याला लिएर काम गर्नुहुन्थ्यो?
अब त्यतिखेर त त्यही हो, अब दिनको सुक्खा पनि थियो, मोहर पनि थियो, पैसा त फेरि 2 रुपियाँ भयो, अन्त 5 रुपियाँ भयो। तल साउको काम गर्दाखेरि 4 रुपियाँमा गरे हँस्केर गएर।
अहिले त हेर्नु त आमा, अब यो रुपियाँको त जमाना छ।
के त गन्दै गन्दैन यो पैसा, तिनी पैसा कहाँको कहाँको, 1000देखि सुरु हुन्छ।
हजुर, रुपियाँको त जमानै छैन। ए हजारदेखि सुरु हुन्छ है? एकदमै तपाईँको जमाना चाहिँ एकदमै ठिक हो। जस्तो नुन चामल तेल लिनको लागि अहिले त अब अलि नजिकै यहीँ गाउँमै रहेछ होइन?
अहिले नजिक हुँ तल,
पहिलेको जमाना चाहिँ कहाँ जानुहुन्थ्यो? कता घोराइतिर या कोइलाबास जानुहुन्थ्यो?
यहीँ तल बजारमा। पहिले कोइलोबास थियो, बारुकन्जा थियो, त्यहाँबाट अहिले यहीँ तल भिङ्ग्री आएको छ।
ए ए तपाईँ जानुभयो कि भएन त्यहाँ
म उता पनि गएको छैन, यो बाजीपुर काटेर म उता गएकै छैन,
सामान लिनको लागि? ए ए जस्तो बुढेसकालमा अब तपाईँलाई घुम्न मन लागेको ठाउँ होला, जस्तो धार्मिक तीर्थस्थल स्वर्गद्वारी पनि छ प्युठानमा होइन?
मलाई थाहै छैन।
प्युठानमा बसेर तपाईँलाई थाहै छैन है? लगेपछि जानुहुन्छ आमा तपाईँलाई घुम्न मन लागेको ठाउँ?
जाँदा जस्तो लाग्छ, कहाँ लिएर जाने,
ए जस्तो हाम्रो पोखरा एकदमै प्रसिद्ध छ, इलाममा पनि हेर्न लायक चिजहरू छन् होइन? काठमाडौँ पनि एकदम राम्रो छ, अन्य अन्य ठाउँ छन् नेपालमा है। त्यस्तो ठाउँमा घुम्न गएपछि जानुहुन्छ?
जाँदा हुन्छ भन्ने जस्तो लाग्छ। अन्त यहाँ फेरि मैबाट सक्दैन,
ए होइन, जाने अनि आउने फर्केर हुन्छ। अहिले र पहिलेको जमानामा चाहिँ कतिको फरक लाग्छ आमालाई?
धेरै पो छ अहिले त।
पहिलेको ठिक कि अहिलेको?
एकै हो खै, उतिखेरको जमाना भिन्दै, अहिलेको जमाना भिन्दै।
ए
अहिले आटो खान्दैनन् पो, उतिखेर आटै आटोको जमाना थियो। अब भातेको चाल छ, भातेको चाल छ अहिले।
सेवा सुविधाको कुरा गर्ने हो भने अहिलेको जमाना ठिक होइन, तर अब जुन मुद्रा जो पैसाहरूको कुरा गर्ने हो भने पहिलेको ठिक होइन।
ठिक
यो जुन महँगाइ छ अहिले चाहिँ धेरै जुन गरिब जनताहरू चाहिँ मारमा परिरहेको अवस्था छ र तपाईँ झन् अझ बेसहारा हुनुहुन्छ, यो जङ्गलमा घर छ होइन? कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन आमा?
लाग्यो, के गरौँ खै,
पहिले त एकदम भूत हुन्छ, बोक्सी हुन्छ, यो धामी झाँक्री भन्ने हुन्थ्यो नि आमा, तपाईँले कतिको विश्वास गर्नुहुन्छ भूत हुन्छ भन्नेमा?
अब डर लाग्ने के गर्ने, नलाग्ने के गर्ने, हिँटी एक्लै हिँटी बसिरहन्छु, कतिखेर निद लाग्छ गएर पसिना लाएर भित्र पल्टिन्छु,
ए कहिलेकाहीँ भूत देख्नु भएको छ कि छैन?
देख्दैन।
ए यसको मतलब हुँदैन है। जस्तो पहिले त चिठी हुन्थ्यो नि आमा, चिठी लेख्ने होइन, अहिले चाहिँ फोन छ।
चिठी हुन्थ्यो हो।
तपाईँले जस्तो बुवासँग बिहे हुनुभन्दा अगाडि कसैलाई चिठी लेख्ने, माया गर्छु भन्ने, यो लभ गर्ने भन्ने गर्नुभयो कि नै?
अँ गरिनँ,
नाचगानमा कहिलेकाहीँ दोहोरी खेल्नुभयो कि भएन गाउँमा?
अँ खेलिनँ, मलाई त थाहै छैन त्यो।
सोझी हुनुहुन्थ्यो है।
अब 13 वर्षको बिहा भयो, मलाई तिनी गीत रङ्गको मलाई ख्यालै भएन
रमाइलो गर्ने उमेरमा विवाह भइसक्यो होइन, घरमा जिम्मेवारी थपियो।
भइगयो।
अब आमा चाहिँ हाँसिरहनु भएको छ है, दुःख चाहिँ लुकाउनु हुँदो रहेछ।
के गर्ने, रोएर के गर्ने?
हजुर, दुःख चाहिँ लुकाउनु हुँदो रहेछ, मनमा जति पिर भए पनि खुलेरै कुरा गर्नुहुन्छ, हाँस्नुहुन्छ। यो पक्ष चाहिँ एकदम राम्रो लाग्यो। र अर्को पक्ष के हो भने जुन पहिलेको पुरानो मान्छे भएर पनि धामी झाँक्री बोक्सी भन्नेमा पनि विश्वास रहेनछ र एकान्तमा घर भएर पनि डर लाग्दैन रहेछ। तपाईँलाई एकदम महान मान्नुपर्छ आमा है।
एकदम साहसी हुनुहुन्छ।
कसो गरौँ त?
ए तपाईँ अब धेरै वर्ष बाँच्नुहोस् है, हुन्छ नि? धेरै
कतिसम्म बाँचुला अब?
अब बाँच्नुहोस् न, 110 120 वर्षसम्म बाँच्नुभयो भने फेरि हामी तपाईँको एउटा भिडियो बनाउँछौँ है।
अखो, त्यहाँसम्म बाँच्ने हो भने मलाई त लटार फाल्ने हुन्छ यार।
हामीले 100 वर्षको आमाको एउटा भिडियो बनाएको बर्दियामा है। उहाँ नाच्नुहुन्छ, गाउनुहुन्छ, एकदम रमाइलो गर्नुहुन्छ। तपाईँ पनि अझ धेरै बाँच्नुपर्छ है। जो हाँस्छ ऊ धेरै बाँच्छ भन्छन् नि आमा, तपाईँ हाँस्नुहुन्छ, धेरै बाँच्नुहुन्छ है।
होला अखो,
ठिक छ। बुवाले छोडेर जानुभयो, अनि बुवाले छोडेर जाँदाखेरि कतिको दुःख लाग्यो तपाईँलाई आफ्नो आफ्नो जोडाले छोडेर जाँदाखेरि?
लाएर के गर्ने, पछि पछि जानु सकिने हुन्छ, कसो गर्नु त?
ए हजुर।
जति धन भयो नि मनमा राख्नै पर्ने हुन्छ, कसो गर्ने?
मर्न सकिन्न।
ए कहिलेकाहीँ झगडा गर्नुभयो कि नै एक आपसमा?
अँ, झगडा सगडा केही भएन।
ए श्रीमान श्रीमती झगडा गर्नु भएन है?
अँ,
कहिलेकाहीँ रिस उठ्ने चर्काचर्की त हुन्थ्यो होला नि?
भएन भएन।
कहिले पनि भएन, त्यति मिलनसार हुनुहुन्थ्यो है?
उप्रा सुप्रा पनि गरेको म सानो थिएँ र किन ढाँट्ने?
हजुर
13 वर्षको बिहा भएको, आफ्नो 17-18को उमेर थियो, मेरो 13 वर्षको उमेर थियो।
हजुर। ए
र म घर नबस्ने भएँ, नबस्दाखेरि जस्तो देख्नु उस्तै भन्नु।
हजुर।
र अर्को पनि ल्याएको हो, अर्को बिहा पनि भएको हो,
ए श्रीमानले दुईवटा बिहे गर्नुभयो है?
गरे हो मेरो पछि।
तपाईँ पछि गर्नुभयो कान्छी? ए सौदा सौदी कहिले काहीँ लड्नुभयो कि नै?
र अह, बस्यो बाबु, घरै आइन।
ए विवाह गरेर फेरि जानुभयो उतैबाट?
र म त उहीँ माइतै बसिरहेँ। र पछि फेरि त्यो उठी एउटा छोरी भएपछि
ए
भाइ
ऊ भाइगी र ऊ मैजा
कान्छी गएपछि तपाईँ फेरि आउनुभयो।
फेरि आएँ।
अनि
के अरे सन्चो नपाएपछि के गरौँ खै,
तपाईँले भन्नु भएन म हुँदा हुँदै अर्को बिहे गर्ने, फेरि मलाई किन लिन आएको भन्नु भएन, झगडा गर्नु भएन?
भएर के गर्ने हो? कुम्टी फालेर ल्याइयो, अनि के गर्नु त?
ए बोकेरै लिनुभयो,
सानो
बोकेर
जहाँ आउने भए आ नत्र मार्छु भन्नुभयो क्या हो? धम्काएर ल्याउनु भयो है?
कसो गर्ने दुःखको कुरा के त, के गर्नु त?
ए
उतिखेर सम्झेर के गर्ने?
तपाईँ माइत हुनुहुन्थ्यो अनि बुवा गएर चाहिँ बोकेरै ल्याउनु भयो है?
माइत बोकेर जान्न, म त जाँदै जान्न भने मान्दैन भनेर
तपाईँ
त्यति हो कि माइक।
ए
चप्पै टिपेर कुममा फालेर ल्याइगया।
ए अनि घर आएर रिसाउनु भएन, झगडा गर्नु भएन?
अरे कसो? आहा,
ए त्यस्तोसम्म भयो है।
भयो त त्यहाँदेखि
एकदमै। बुवाले तपाईँलाई बिहे गर्नुभयो, तपाईँलाई छोडेर फेरि अर्को श्रीमती विवाह गर्नुभयो, तपाईँ माइत जानुभयो, अनि फेरि कान्छी श्रीमतीले छोडेपछि तपाईँलाई नै लिन जानुभयो है?
माइत गयो। के गर्ने खै,
हजुर। अनि भगवान्प्रति कतिको विश्वास गर्नुहुन्छ?
कस्तो भगवान् रहेछ
भगवान् छन् होला कि छैनन् होला?
होनान् त के खै,
यदि थिए भने त तपाईँको घर अलिकति ठुलो बन्ने थियो होला, तपाईँले जे भने त्यही पुग्थ्यो होला। छन् र आमा, भगवान् छन् होला त?
के सम्झिने
विश्वासको कुरा हो है, विश्वास गरेपछि हुन्छ नत्र हुँदैन। हामीले त भगवान् छन् भनेर आत्मविश्वास गरेर अगाडि बढ्ने हो नि त है। त्यो सायद छैनन् होला जस्तो लाग्छ है।
ल,
अब मैले मान्ने हो भने त तपाईँ नै भगवान् मेरो लागि है, त्यो हो नि त है त।
त्यही हो तपाईँले।
हुन्छ आमा, एकदमै रमाइलो।